गगन थापाले पनि पुरानै पारा देखाउन थालेको भन्दै सर्वत्र आलोचना। सहकार्यका लागि ओली र प्रचण्डसँग गगनले हात फैलाएपछि काङ्ग्रेसकै युवा पुस्ता गगनसँग बन्यो असन्तुष्ट। बारामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र नेताबीच भएको सामान्य भनाभनलाई गलत तरिकाले समाचार बनाएको भन्दै आक्रोशित बने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहबर अन्सारी भन्छन्, मूलधारको मिडियाले गलत तरिकाले व्याख्या गरे। बन्द भएको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने बालेन नेतृत्वको सरकारको तयारी। उद्योग मन्त्रीले गरिन् हेटौडा कपडा उद्योगको अवलोकन। रवि र बालेनको फुटको कामना गर्दै एमाले, काङ्ग्रेस र माओवादी भित्रभित्रै रविलाई उक्साउँदैछन् प्रचण्ड, ओली र गगन। अन्तत विश्वासपात्र मानिएका शङ्कर पोखरेलले पनि मागे ओलीको राजीनामा। ओलीबाट एमाले चल्न नसक्ने भन्दै सचिवालयको बैठकमा बहुमत सदस्यले राजीनामा माग्दा तनावमा पुगे ओली। रवि लामिछानेको मुद्दा फिर्ताको प्रक्रियाको स्वागत गर्दै महेश बस्नेतले भने, अब सहकारी पीडितले पैसा फिर्ता पाउने बाटो खुल्यो। रविको मुद्दा फिर्ता हुँदा रवि र बालेनबीच फाटो आउन सक्ने भन्दै उत्साहित बने महेश बस्नेत। बालेन किन नबोलेको भन्दै विरोध गर्नेहरूलाई रासोपा नेता मिलन पाण्डेले फर्काए कडा जवाफ। मिलन पाण्डे भन्छन्, बालेन बोलेको दिन सबैको बोली बन्द हुन्छ। पूर्व गृहमन्त्री सुदन गुरुङ जोडिएको प्रकरणमा धमाधम छानबिन गर्दै छानबिन समिति अबको एक साताभित्र प्रतिवेदन बालेनलाई बुझाउने तयारी। निर्दोष साबित भए सुदन गृहमन्त्रीमा पक्का। बालेन र रविको डरले एमाले र माओवादीसँग हात मिलाउँदै गगन थापा। आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारण पिल्सिएका गगनले किन खोज्दैछन् ओली र प्रचण्डको साथ, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन र रविको डरले एमाले र माओवादीसँग गगन थापाले हात मिलाउँदै गरेको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, भनिन्छ अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। वास्तवमा पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति गगन थापाको अवस्था पनि यस्तै भएको छ। गत निर्वाचनमा घन्टीले नराम्रै झड्का दिएपछि अब की बार 100 पारको नारा लिएर चुनावी मैदानमा होमिएका गगन निकै चिन्तामा छन्। आफूले त लज्जास्पद तरिकाले हारे हारे पार्टीलाई पनि लज्जास्पद तरिकाले हार्न बाध्य पारेपछि पार्टीभित्रै गगन थापामाथि प्रश्न उठाउन थालिएको छ। चुनावमा भोगेको लज्जास्पद हारपछि केही समय मौन बसेका गगन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार विरुद्ध निकै आक्रामक रूपमा देखिएका छन्।
सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुराहरू हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ।
यता बारामा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनमा भएको सामान्य विवादलाई बढाइ चढाइ गर्दै मूलधारको मिडियाले समाचार सम्प्रेषण गरेको भन्दै सांसद रहबर अन्सारी आक्रोशित बनेका छन्। अधिवेशनमा भएको सामान्य वाद विवादलाई बढाइ चढाइ गर्दै सांसद लखेटिए, हानाहान भयो, हङ्गामा मच्चियो लगायतका टाइटल लाग्दै समाचार सम्प्रेषण गरेकोमा रहबर अन्सारीले आपत्ति जनाएका छन्।
यस बीचमा कार्यक्रम बिथोल्न खोज्ने केही तत्त्वहरूले बिथोल्न खोजेका हुन्, तर कार्यक्रम बिथोलिएन। त्यही बीचमा हामी सांसदलाई चाहिँ सुरक्षाका साथीहरूले तपाईँहरू एकछिनको लागि यो कार्यक्रममा होहल्ला हुनुभन्दा एकछिन अर्कै कोठामा बसिदिनु भयो भने चाहिँ फेरि कार्यक्रम सञ्चालन गरिन्छ भनेर हामी एकछिनको लागि अर्को कोठामा गयौँ, फेरि कार्यक्रम सञ्चालन भयो, समापन भयो। सबै हुँदै गर्दाखेरि अब विभिन्न न्युजमा चाहिँ त्यो हामी बाहिर निक्लिएको भिडियोलाई हाम्रै साथीहरूले हामीलाई बाहिर निकालिरहेको छ, त्यही साइडकै कोठामा लगिरहेको छ, त्यसलाई चाहिँ हामी लखेट्यौँ, हामीलाई भगायो भन्ने कुरा गलत कुरो हो।
यता पछिल्लो समय रवि लामिछानेप्रति नरम देखिएका नेकपा एमालेका नेताहरूले जिल्ला अदालत कास्कीले रविको मुद्दा फिर्ता गरेकोमा स्वागत गरेका छन्। कुनै समय रवि लामिछानेलाई सहकारी ठग भनेर नथाक्ने सूर्य थापा, महेश बस्नेतदेखि अन्य एमालेका नेताहरूले समेत कास्की जिल्ला अदालतको फैसलाको स्वागत गरेका छन्। रविले सम्पूर्ण मुद्दाबाट छुटकारा पाएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद निम्त्याएर पार्टीलाई फुटसम्म तान्न सकिन्छ कि भन्ने आशयका साथ एमाले र काङ्ग्रेस तथा प्रचण्ड नेतृत्वको नेकपाले यसलाई खुसियालीको रूपमा मनाएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। सोही कारण पनि जिल्ला अदालतको फैसलालाई स्वागत गर्दै महेश बस्नेत यस्तो भन्छन्, यो सुन्नुहोस्।
पीडितहरूले ठगहरूबाट पैसा फिर्ता पाउने एउटा परिवेश चाहिँ कास्की अदालतले गरिदिएको छ, त्यो चाहिँ स्वागतयोग्य रहेछ।
त्यस्तै बालेन नेतृत्वको सरकारले बन्द भएको हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी गरेको छ। उद्योग मन्त्री गौरी कुमारी चौधरीले सो कपडा उद्योगको अनुगमन गर्दै नेपाल प्रहरी, नेपाल आर्मी लगायतका सरकारी कर्मचारीहरूले लगाउने कपडा सोही उद्योगमा बनाउन सकिने बारे छलफल गरेकी छन्। यसो गरेको खण्डमा राज्यको सम्पत्ति राज्यकै कम्पनीमा जाने हुँदा देश र राज्यलाई फाइदा हुने अनुमान सरकारले गरेको छ। नियमित रूपमा नेपाल प्रहरी, नेपाल आर्मी र सरकारी कर्मचारी तथा शिक्षकहरूले लगाउने कपडा मात्र सो उद्योगमा बनाएको खण्डमा पनि हजारौं युवाहरूले रोजगारी पाउँछन् भने सरकारी पैसा सरकारी ढुकुटीमै रहनेछ। यता नेकपा एमाले भित्र चर्किँदै गएको आन्तरिक शक्ति सङ्घर्षले ओली निकै अप्ठ्यारो स्थितिमा पुगेका छन्। आफ्नै विश्वासपात्र मानिएका शङ्कर पोखरेलले समेत घुमाउरो तरिकाले राजीनामा मागेपछि ओली इतिहासकै कमजोर अवस्थामा पुगेका हुन्। 5 उपाध्यक्ष मध्ये 4 उपाध्यक्ष र महासचिव शङ्कर पोखरेलले नै राजीनामा मागेपछि आक्रोशित बनेका ओलीले आजको बैठकमा जवाब दिने बताएका छन्। सचिवालय सदस्यहरूको भनाइ सुनिरहेका ओलीले अहिले केही वक्ताहरूसँग वादविवाद गरे तापनि आफ्नो भनाइ यथेष्ट रूपमा राखेका छैनन्। सबै सचिवालय सदस्यहरूको भनाइ सुनेपछि ओलीले आफ्नो भनाइ राख्ने बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता मिलन पाण्डेले बालेन शाह बोलेको दिन सबैको मुख बन्द हुने बताएका छन्। सबैले बालेन बोलेन किन बोलेन भनेर प्रश्न उठाइरहेका छन्। जुन दिन बालेन बोल्छन् त्यो दिन मिडियादेखि प्रतिपक्षी दलहरू सबैको प्रश्न सकिने बताएका छन्। हर्क साङपाङको फोटो सामाजिक सञ्जाल फेसबुकमा राख्दै यसै विषयप्रति इङ्गित गर्दै मिलन पाण्डे लेख्छन्, प्रधानमन्त्री बालेनले नबोलेको विषय 2 नम्बरको एजेन्डा हो, 1 नम्बरको होइन। यस्तो पनि नगरौँ कि बालेन बोलेको दिन देशको प्रतिपक्ष र मिडियाको एजेन्डा सकियोस्। नीति तथा कार्यक्रममा पनि बहस गरौँ, आउन लागेको बजेटमा पनि बहस गरौँ, गरेको काम र चुकेको काममा पनि बहस गरौँ। अहिले राजनीतिमा एजेन्डा सेटिङ मिलेको छैन भन्दै उनले बालेन शाह बोलेको दिन सबैको बोली बन्द हुन सक्ने आशय व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भाद्र 24 गते भएको आगजनीको बारेमा पनि अनुसन्धान गर्न समिति बनाउनु पर्ने बताएका छन्। भाद्र 23 गते भएको जेनजी युवाहरूको हत्याको विषयमा अनुसन्धान गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन समेत बुझाइसकेको र मानव अधिकार आयोगले समेत छानबिन गरेकाले भाद्र 24 गते भएको आगजनीको विषयमा छानबिन गर्न छुट्टै समिति बनाउनु पर्ने गगन थापाले माग गरेका छन्। जेनजी आन्दोलनपछि प्राय मौन बस्दै आएका गगन थापा पछिल्लो समय सरकारप्रति निकै आक्रामक रूपमा देखिएका छन्। सरकारले भाद्र 24 गतेको घटनालाई नजरअन्दाज गर्न खोजेको भन्दै छानबिन समिति बनाएर दोषीलाई कडा कारबाही गर्न गगनले माग गरेका छन्। यता नेकपा एमालेका सचिव महेश बस्नेतले ओलीलाई पदबाट हट्नुपर्छ भन्नेहरू अपराधी भएको बताएका छन्। जब ओलीमाथि साङ्घातिक हमला हुँदै थियो, जब ओली अपरेसन गर्दै थिए, जब ओलीलाई गैरकानुनी तरिकाले मध्यरातमा पक्राउ गरिएको थियो, त्यति बेला चुइक्क नबोल्नेहरूले अहिले राजीनामा माग्न मिल्छ भन्दै राजीनामा माग्नेहरूलाई अपराधी भन्दै महेश बस्नेतले कडा चेतावनी दिएका छन्। महेश बस्नेतले भनेका छन्, कुनै पनि हालतमा ओलीजीले राजीनामा दिनुहुन्न। श्रद्धेय अध्यक्ष भनेको नेकपा एमालेको पिल्लर हो, पिल्लर नै ढलेपछि पार्टी त्यसै सकिन्छ भन्दै त्यस्तो आपराधिक क्रियाकलाप नगर्न राजीनामा माग्नेहरूलाई महेश बस्नेतले चेतावनी दिएका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पार्टी पुनर्गठन र राजीनामा बारे नसम्झाउन आग्रह गरेका छन्। जति सम्झाए पनि म नेतृत्व छोड्दिन, किन सम्झाइरहेको भन्दै ओलीको राजीनामा माग्नेहरूलाई कडा रूपमा प्रतिवाद गरेका छन्।